नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। दोदकमा 241 करोड लागतमा निर्माण हुने श्रीधाम वृन्दावनको शिलान्यास, सरकारले सबै धर्मलाई समान रूपमा सम्मान गरेको मुख्यमन्त्रीको भनाई। लकडाउन हुने हल्ला अफवाह मात्र हो भने मुख्यमन्त्रीले। एसपीवाईएफ सडक आन्दोलनमा उत्रने। रितिका छेत्री बनिन् फेमिना मिस इन्डियाको फाइनलिस्ट। रिनक समष्टिमा 80 परिवार एसडीएफ त्यागी एसकेएममा सामेल। अनि कोभिड-19को संक्रमण फैलन नदिन सरकारले जारी गर्यो नयाँ दिशानिर्देश। अब समाचार विस्तारमा। दरमदिन समष्टिको दोदकमा 241 करोड रुपियाँको लागतमा निर्माण हुन गइरहेको श्रीधाम वृन्दावन तथा पर्यटन धार्मिक पूर्वाधारको विधिवत शिलान्यास तथा भूमिपूजन आज राज्यका मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट गरियो। सोरेङ बजारदेखि 7 किलोमिटर टाढामा अवस्थित दोदक गाउँमा यो धार्मिक पूर्वाधार निर्माण गरिने बृहत परियोजनाको आजदेखि थालनी भएको छ। मुख्यमन्त्री गोलेले यो बृहत धार्मिक पूर्वाधारको शिलान्यास गर्न अघि दोदकको पवित्र गुम्बामा पूजा गरेर गुम्बा कमिटीसँग भेट गरेका थिए। यसै धार्मिक पूर्वाधारको भूमिपूजन साथै शिलान्यास गरेपछि आफ्नो सम्बोधनमा मुख्यमन्त्रीले सिक्किमका धार्मिक पूर्वाधारहरूलाई पर्यटनसित जोडेर पर्यटकहरूलाई भित्र्याउने सरकारको कार्यक्रम रहेको बताए। उनले उत्तर प्रदेशपछि अब सिक्किममा पनि वृन्दावन स्थापना हुने बताउँदै यस कार्यले सिक्किमको मान सम्मानमा अझ टेवा पुगेको बताए। मुख्यमन्त्रीले भविष्यमा वृन्दावन धामबाट वर्षै बहुचर्चित पर्यटक स्थलसम्म रोपवे निर्माण गरिने बताए। वर्तमान सरकारले स्वास्थ्य, शिक्षा लगायत अन्य बुनियादी विषयलाई महत्त्व दिएर काम गरिरहेको बताउँदै यो सरकार युवा चेलीलाई गरी खाने क्षमतावान बनाउने सरकार हो भने। मुख्यमन्त्रीले आफू आफ्नो परिवारको लागि सम्पत्तिको साम्राज्य खडा गर्न नआएर सिक्किमको सर्वाङ्गीण विकास गर्न आएको मन्तव्य गरे। सिक्किममा एसकेएम सरकारले सबै जाति र धर्मलाई समान रूपमा सम्मान प्रदान गरेको दावी गर्दै पश्चिम जिल्लामा महिला कलेज निर्माण गरिने पनि घोषणा गरे। मुख्यमन्त्रीले आफू दलबलका साथमा भाजपाका विधायकहरूलाई पनि लिएर सिक्किमका विभिन्न मुद्दाहरूलाई लिएर दिल्ली जाने बताएका छन्। कोरोना सङ्कटलाई लिएर राज्यमा फेरि लकडाउन लागू गरिने हल्लालाई मुख्यमन्त्री पीएस गोलेले ठाडो खण्डन गरेका छन्। आज पश्चिम सिक्किमको दोदकमा पत्रकारहरूसित कुराकानी गर्दै मुख्यमन्त्रीले यसलाई केवल अफवाह बताए। तर हालको समय देशका अन्य प्रान्तमा कोरोना सङ्कट झन तीव्र भइरहेको अवस्थालाई ध्यानमा राखेर सिक्किममा पनि राति 9 बजेदेखि कर्फ्यू अनि शनिबार र आइतबार दुवै निजी र ट्याक्सी वाहनमा अड इभन व्यवस्था लागू गरिने मुख्यमन्त्रीले आज बताए।
तर पनि हामीले यो कोभिड-19को केस हुनसक्छ, बढ्न सक्छ भन्ने सम्भावनालाई लिएर हामीले अलिकति रातको समयमा, जस्तै अहिले हामी रातमा कुनै प्रकारको प्रतिबन्ध छैन, तर रातमा 9 बजीदेखि उता चाहिँ हामी प्रतिबन्ध लगाउँछौँ अलिकति। अनि स्याटरडे अनि सन्डे है, शनिबार अनि आइतबार त यसै छुट्टी हो, अफिस पनि छुट्टी हो, बजारहरू प्रायः छुट्टी नै हुन्छ। यसमा चाहिँ हामीले यो वाहनहरूमा पनि के अरे, अड एन्ड इभन नम्बर हामी गर्छौँ, ताकि हामीले धेरै हाम्रो जनतालाई सुरक्षित राख्न सकोस् भन्ने हेतुले हामीले त्यो गर्छौँ।
सिक्किम प्रोग्रेसिभ युथ फोरमले फेरि एकपल्ट सडकमा उत्रने निश्चय गरेको छ। यसपल्ट आफ्नो पुरानो स्वास्थ्य सुविधा सम्बन्धी मागलाई लिएर फोरमका युवाहरूले सडक आन्दोलन गर्ने भएका छन्। फोरमका सदस्यहरूले आज राजधानीमा पत्रकार सम्मेलन गरेर यो घोषणा गरेका हुन्। यसै वर्षको फरवरी महिनामा आफूहरूले राज्य सरकारका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा साथै अन्य सम्बन्धित निकायमा ज्ञापन बुझाएर राज्यका सबै स्वास्थ्य केन्द्रमा आइपिएचसीको मानदण्ड अनुसार स्वास्थ्य सुविधा उपलब्ध गराइनुपर्ने र राज्यमा सबै उपचार साथै औषधि निशुल्क गरिनुपर्ने दुई बुँदे माग राखेको थियो। उक्त माग पूरा नगरेको भन्दै फोरमले सडकमा निस्केर आन्दोलन गर्ने निर्णय गरेको सदस्य रूपेन कार्कीले बताए। उनले बताए अनुसार फरवरीमा मन्त्रीलाई ज्ञापन बुझाउँदा 30 नोभेम्बरको अल्टिमेटम दिइएको थियो। आजसम्म पनि सरकारले ती मागहरू पूरा नगरेकोले अबदेखि सडकमा निस्केर अनि आम सर्वसाधारणलाई पनि सामेल गरेर अघिल्ला कदमहरू चाल्ने उनले बताए। अबको आन्दोलन सांस्कृतिक, साहित्यिक, रचनात्मक साथै विभिन्न स्वास्थ्य केन्द्रहरू सामु प्रदर्शनीहरूको रूपमा हुने उनले बताए। सिक्किमकी रितिका छेत्री देशकै प्रतिष्ठित सुन्दरी प्रतियोगिता फेमिना मिस इन्डियाको फाइनलिस्ट बन्न पुगेकी छन्।
भिएलसीसी फेमिना मिस इन्डियाको क्षेत्रीय राउन्डको प्रतिस्पर्धा पार गरी अन्य धेरै सुन्दरीहरूलाई उछिन्दै रितिका छेत्री प्रतिष्ठित सौन्दर्य प्रतियोगिता फेमिना मिस इन्डियाको फाइनलिस्ट बनी राज्यको नाम रोशन गरेकी छन्। हालै सम्पन्न क्षेत्रीय राउन्ड पार गरी उनी फाइनल राउन्डमा पुगेकी हुन्। क्षेत्रीय राउन्डको परिणाम आज घोषणा गरिएको हो। स्मरण गराइन्छ, क्षेत्रीय राउन्डमा सिक्किमकी कुल पाँच सुन्दरी चयन भएका थिए भने पाँच मध्ये रितिका छेत्री मात्र क्षेत्रीय राउन्ड पार गरी फाइनलिस्ट बनेकी हुन्। रितिका मिस सिक्किम 2019 की टाइटल विजेता हुन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको खण्ड स्तरीय समन्वय सभा रिनक निर्वाचन क्षेत्रको बुदाङ कमेरेमा सोमबार सम्पन्न भयो। क्षेत्र विधायक विष्णुकुमार खतिवड़ाको अध्यक्षतामा सम्पन्न सभामा सिक्किम सहकारी तथा उपभोक्ता बोर्डका अध्यक्ष सन्तोष कुमार प्रधान र सिक्किम हाउसिङ बोर्डका अध्यक्ष कर्मा टाशी भोटियाको विशेष उपस्थिति रहेको थियो। यस अवसरमा बुदाङ कमेरे ग्राम पञ्चायतका पञ्चायत सभापति, पञ्चायत सदस्य लगायतका 80 परिवार एसडिएफ पार्टी त्यागेर एसकेएममा सामेल भए। पार्टीमा सामेल हुनेहरूलाई विधायक तथा अध्यक्षद्वयले औपचारिक रूपमा पार्टीमा स्वागत जनाए। राज्य सरकारले दिसम्बर महिनाभरिका लागि कोभिड-19लाई लिएर नयाँ दिशानिर्देश जारी गरेको छ। सरकारले अघिबाट दिएका छुटमा केही प्रतिबन्ध लगाउँदै शनिबार र आइतबार सप्ताहमा 2 दिन निजी तथा ट्याक्सीसितै दुई चक्के र सरकारी वाहनको आवागमनलाई अड र इभन आधारमा चलाउने निर्णय गरेको छ। दिसम्बर महिनाभरि शनिबार इभन नम्बर र आइतबार अड नम्बरका वाहन मात्र चल्न पाउनेछन्। आपतकालीन सेवामा खटिएका सरकारी वाहनलाई भने यस प्रतिबन्धबाट अलग राखिएको छ। व्यावसायिक सामग्री ढुवानी गर्ने ठूला तथा साना दुई प्रकारका वाहनमा कुनै प्रतिबन्ध रहने छैन। अर्कोतर्फ राति 9 बजेदेखि बिहान 6 बजेसम्म मानिस तथा वाहन दुवैको आवागमनमा प्रतिबन्ध रहनेछ। यसलाई लागू भएको सुनिश्चित जिल्ला पुलिसले गर्नुपर्ने मुख्य सचिव एससी गुप्ताले आइतबार जारी गरेको आदेशमा उल्लेख गरिएको छ। तथापि यस प्रतिबन्धबाट पनि मालवाहक वाहनहरूलाई छुट दिएको छ। सबै व्यावसायिक संस्थान, रेस्टुरेन्ट, बार र नाइट क्लब बेलुकी 9 बजेभित्रमा बन्द भइसक्नुपर्नेछ। सरकारी कार्यालय शनिबार र आइतबार बन्द रहनेछन् भने सामाजिक, शैक्षिक, खेल, मनोरञ्जन, सांस्कृतिक, धार्मिक, राजनीतिक तथा अन्य उत्सवमा खुल्ला स्थानमा क्षमताको 50% र बन्द कोठा या हलमा हुने कार्यक्रममा अधिकतम 50 जना मात्र जम्मा हुन पाउनेछन्। क्षमताको 50% उपस्थितिमा सिनेमा हल चल्न पाउनेछन् भने स्विमिङ पुल खेल तालिमका लागि मात्र चलाउन पाइनेछ। यसबाहेक अन्य अघिबाटै पालन गरिँदै आएका नियमलाई दिसम्बर महिनासम्म पनि पालन गरिनुपर्नेछ भने सरकारद्वारा जारी निर्देशलाई पालन नगर्ने विरुद्ध नियम अनुसार कारवाही हुने आदेशमा उल्लेख छ। राज्यका नाबार्ड प्रायोजित कृषक उत्पादक समूह एफपिओको समीक्षा बैठक सोमबार नामथाङको कृषि विज्ञान केन्द्रमा सम्पन्न भयो। नाबार्डका महाप्रबन्धक दिवाकर हेगडेको अध्यक्षतामा आयोजित बैठकमा डिजिएम जी रमेश कुमार, डिडिएम रुपेन लामिछाने, कृषि विज्ञान केन्द्रका वरिष्ठ वैज्ञानिक इन्द्रप्रसाद शिवकोटी र अन्य कर्मचारी उपस्थित थिए। बैठकमा छवटा एफपिओका अध्यक्ष र मुख्य कार्यकारी अधिकारीहरूको सहभागिता रहेको थियो। बैठकलाई सम्बोधन गर्दै नाबार्डका महाप्रबन्धक दिवाकर हेगडेले एफपिओहरूलाई सम्बन्धित विभागसित मिलेर काम गर्न आग्रह गरे। उनले एफपिओहरूले पनि व्यावसायिक सङ्गठनका रूपमा नै काम गर्नुपर्ने कुरामा जोड दिए। वरिष्ठ वैज्ञानिक आइपी शिवकोटीले नाबार्डका नयाँ महाप्रबन्धकलाई स्वागत जनाउँदै केबिकेको गतिविधिमाथि प्रकाश पारेका थिए। कोभिड महामारीको देशव्यापी लकडाउन अवधि लिङ्गी पायोङ माध्यमिक विद्यालयको विद्यालय प्रबन्धन समितिले आयोजन गरेको परोक्ष एकल लोक नृत्य प्रतियोगिताका विजेतालाई आइतबार पुरस्कार प्रदान गरिएको छ। विद्यालयको प्राङ्गणमा आयोजित पुरस्कार वितरण समारोहमा तुमिन लिङ्गी निर्वाचन क्षेत्रका एसकेएम प्रभारी सान्डुप छिरिङ भोटिया मुख्य अतिथि, भूमि प्रयोग तथा पर्यावरण बोर्डका अध्यक्ष छिरिङ लेप्चा विशिष्ट अतिथि थिए। तुमिन लिङ्गी निर्वाचन क्षेत्र स्तरीय यस प्रतियोगितामा 34वटा सरकारी तथा निजी विद्यालय र एउटा कलेजका गरी कुल 152 विद्यार्थीले भाग लिएका थिए। उनीहरूलाई दर्शकको भोट र निर्णायकले दिएको अङ्कका आधारमा विजयी घोषित गरिएको थियो। यसै कार्यक्रमको अवसर पारेर लिङ्गी पायोङ विद्यालयको पूर्व विद्यार्थी सङ्गठनले प्रधान अध्यापक सुरज शर्मालाई उनले विद्यालयको विकासमा पुर्याएको योगदानको कदर गर्दै अभिनन्दन जनायो। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।